हेलो, नमस्ते, अस्सलामु अलैकुम साथीहरू। मनसुनको यो मौसममा प्रकृतिले हामीलाई आनन्द र पानी दिए पनि यसका केही गम्भीर जोखिमहरू छन्। रोल्पा, प्युठान, रुकुम, अर्घाखाँची र दाङ जस्ता पहाडी तथा भित्री मधेसका जिल्लाहरूमा बाढी पहिरोको जोखिम अति उच्च छ। विशेष गरी दाङ जिल्लाको देउखुरी उपत्यका र राप्ती खोला तटीय क्षेत्रमा बस्ने सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी तथा बुबाआमाहरूले विशेष सतर्कता अपनाउनु पर्ने समय आएको छ। राप्ती खोलामा ठूलो बाढी आउँदा देउखुरी र आसपासका क्षेत्रहरू डुबानमा पर्न सक्ने खतरा रहन्छ। त्यसैले नदी किनारका बस्तीहरू बेलैमा सुरक्षित स्थानमा रहनुहोला। वर्षायाममा खोला र नदीहरूको बहाव जुनसुकै क्षणमा बढ्न सक्छ। त्यसैले आफ्ना साना बालबालिकाहरूलाई खोला वा नालाको छेउछाउमा जानबाट रोक्नुहोस्। खोलाले जति बेला पनि कटान गर्न सक्छ र क्षणभरमै ठूलो विपत्ति निम्त्याउन सक्छ। त्यस्तै हाम्रा गाडी चलाउने चालक साथीहरूले पनि पहाडी र कच्ची सडकहरूमा यात्रा गर्दा बाटोको अवस्थालाई गहिरिएर हेर्नुपर्ने हुन्छ। पहिरो गएको वा सडक भाँसिएको ठाउँमा गाडी नगुडाउनुहोला र यात्रा गर्दा बाटोमा बगिरहेको खोला नालालाई सामान्य नसोच्नुहोला। धेरैजसो अवस्थामा पानी धमिलो र हेर्दा थोरै जस्तो लागे पनि धार एकदमै तेज र गहिरो हुन सक्छ। त्यसैले गाडी हालेर जोखिम नउठाउनुहोला। बगेर जान सक्ने सम्भावना हुन्छ। धैर्य गरेर बाटो खुलेपछि मात्र अगाडि बढ्नुहोस्। हामी सबै सचेत र जिम्मेवार बन्यौँ भने मात्र यस्ता प्राकृतिक विपत्तिहरूबाट सुरक्षित रहन सकिन्छ। सुरक्षित रहनुहोस्। धन्यवाद।